नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। निगमले एक सूचना जारी गर्दै पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको मूल्य बढाएको जानकारी दिएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा निगमलाई ठूलो घाटा भइरहेको भन्दै निगमले नयाँ मूल्य समायोजन गरेको जनाएको छ। नयाँ मूल्य समायोजन अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपैयाँ वृद्धि गरिएको छ भने खाना पकाउने एलपी ग्यासमा प्रति लिटर 100 रुपैयाँ बढेको छ। हवाई इन्धन आन्तरिकमा प्रति लिटर 6 रुपैयाँ बढेको निगमले जनाएको छ। पेट्रोलको पहिलो वर्गको 216.50 पैसा, दोस्रो वर्गको 218 र तेस्रो वर्गको 219 रुपैयाँ प्रति लिटर पुगेको छ। त्यस्तै डिजेलको प्रति लिटर पहिलो वर्गको 205.50 रुपैयाँ, दोस्रोको 206 र तेस्रोको 207 रुपैयाँ पुगेको छ। एलपी ग्यास प्रति सिलिन्डरको 2010 रुपैयाँ पुगेको छ। हवाई इन्धन प्रति लिटर 257 रुपैयाँ पुगेको छ। निगमका अनुसार भन्सार महसुल र पूर्वाधार विकास कर समायोजन गर्दा पनि निगमलाई पाक्षिक रूपमा 10 अर्ब 21 करोड 91 लाख रुपैयाँ घाटा हुने अवस्था देखिएको थियो। मूल्य वृद्धि अघि निगमलाई पेट्रोलमा प्रति लिटर 16.65 रुपैयाँ, डिजेलमा 109.50 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 416.37 रुपैयाँ घाटा भइरहेको थियो। विज्ञप्तिमा भनिएको छ, घाटा निरन्तर भइरहेमा इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसकिने र आपूर्ति व्यवस्थापनमै असहजता आउने देखिएकाले बाध्य भएर मूल्य वृद्धि गरिएको हो। अहिले गरिएको उच्च मूल्य वृद्धिले पनि निगमको आर्थिक सङ्कट पूर्ण रूपमा टर्ने देखिँदैन। नयाँ मूल्य कायम गर्दा पनि निगमलाई अझै पाक्षिक रूपमा करिब 7 अर्ब 81 करोड रुपैयाँ घाटा रहने निगमले जनाएको छ। देशको वर्तमान आर्थिक अवस्था र इन्धनको बढ्दो लागतलाई मध्यनजर गर्दै निगमले आम उपभोक्ता र सरोकारवालाहरूलाई पेट्रोलियम पदार्थको प्रयोगमा मितव्ययिता अर्थात् कम प्रयोग अपनाइदिन समेत विशेष अनुरोध गरेको छ।